बिजुली निकाल्ने काम सुरु हुँदैछ। हामीले पानीमाथि बग्ने रेल चलाउँछौँ। ग्यासका सिलिन्डर काँधमा बोकेर, मोटरसाइकलमा बोकेर हिँड्नु पर्दैन। सिलिन्डरको युग समाप्त गरिदिन्छु। घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। हुरुरु धुवाँ छोड्ने डिजलको बस होइन, इलेक्ट्रिक बस चलाउँछौँ। हात्ती दुब्लाएर बोरामा अट्दैन, मुसो मोटाएर हात्ती हुँदैन। गोरु नाङ्गो देख्दा मलाई अहिलेसम्म लाज लागेकै छैन। सगरमाथा हाम्रो घरको छत हो। हामी स्वदेशी भ्याक्सिन बनाउँछौँ। हामीले कोरोनालाई गुर्जा, तुलसी, अदुवाले निको पार्न सक्छौँ। नेपालको कोरोना भन्दा भारतको कोरोना खतरनाक हुन्छ। यो मानव साङ्लो होइन, माखे साङ्लो हो। उपप्रधानमन्त्री धेरै भएर के बिग्रियो? मन्त्रीका अगाडि एउटा पगरी गुथाइदिएको त हो। सांसदको भन्दा मन्त्रीको 2000 बढी तलब हुने त हो। नेवारी भाषामा एउटा उखान छ, माक्कफुई, बाँदरले फुर्ती लगाउने भन्ने त्यस्तै हो। बाँदरले हाँगा हल्लाउँदा रुख त हल्लिन्छ, तर यसपटक रुख भाँच्ने सामर्थ्य राख्दैन। बनमाराको झाडीमा पिपलको बिरुवा छोपियो भनेर पिपल हरायो भन्न मिल्दैन। एमाले पिपलको बिरुवा हो, माओवादी बनमाराको झाडी। पिपल रुख बनेपछि बनमारा आफै खुइलिएर जान्छ। माओवादीलाई सुधार्नु अप्ठ्यारो काम रहेछ। औषधि खुवायो निल्दैन, एकछिन मुखमै राख्छ, यताउति हेरेर ओकलिहाल्छ। अनि हामी के गर्नु त? दुई माना दुध उम्लेर एक पानी जाने डेक्ची भरिए जस्तै हो माओवादी। दुई मानालाई एक पाथीको भ्रम परेको छ। एउटा झोला किन्दे भनेर कसैले भन्यो भने झोला किनिदिन सकिन्छ, त्यतिले पुगेन, एउटा हात्ती पनि किनिदे भन्ला, त्यो पनि किनिदिन सकिएला। लौ अब त्यो हात्ती यो झोलामा हालिदे भनेर न्यु खोज्यो भने के गर्ने? सिनेमामा हिरोले हिरोइनलाई अँगालो हाल्छ, काखी च्याप्छ, हिरोइन आँसु झार्छे, एकअर्कालाई केही भयो भने पुरपुरोमा हात राखेर रुन्छन्। जब सिनेमा सकियो के को लभ पर्नु? हिरो एकातिर, हिरोइन अर्कैतिर। हामीले जति राम्रो बनाउन खोजे पनि एमाले माओवादीको सम्बन्ध त्यस्तै भयो। गोगो साबुनको विज्ञापनमा भन्छ नि, गाईले पनि तिमीलाई लखेट्ने, कुखुराले पनि तिमीलाई नै लखेट्ने भने जस्तै एमाले जस्तो पार्टीलाई गाईले पनि लखेट्या छ, कुखुराले पनि लखेट्या छ। कुखुराको पनि ठुलो भाले होइन, चल्लाले लखेट्या छ। एमाले जस्तो पार्टीलाई अरूले गालामा चढ्याम्म हान्छ अनि कस्तो दुख्ने गरी हानेको सहन्न है म भन्या छ। जबजलाई कहाँ टिको लगाइदिनुपर्छ, कहाँ गाजल लगाइदिनुपर्छ, कहाँ लिपस्टिक लगाइदिनुपर्छ भनेर बहस गर्ने कि जबजले भनेअनुसार उग्र वामपन्थी र दक्षिणपन्थी विरुद्ध लड्न थाल्ने? यी माथिका शब्दहरू कुनै उखान टुक्का संकलन गरिएको पुस्तकबाट लिएका होइनन्। यी उखान टुक्का नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न समय सार्वजनिक समारोहमा व्यक्त गरेका अभिव्यक्तिबाट लिएका हुन्।